तपाईले पछिल्ला दिनहरूमा काठमाडौँको बागमती नदीका विभिन्न भागहरूमा यो सुन्तला रङका ड्रमहरू तैरिरहेको जस्तो देख्नुभएको होला। त्यो सँगसँगै त्यहाँ फोहोरहरू पनि जम्मा भइरहेको पक्कै देख्नु भएको छ। यो के हो त? तपाईको मनमा प्रश्न हुन सक्छ। यसको जवाफ हो, यो ट्र्यास ब्यारियर हो, अर्थात् फोहोर अवरोधक हो। तपाईले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो ट्र्यास ब्यारियरमा आएर बागमती नदीको माथि तैरिरहेका फोहोरहरू आएर अड्किएका छन्। यही फोहोर अड्काउनकै लागि भनेर अहिले एकीकृत बागमती सभ्यता विकास समितिले यो ट्र्यास ब्यारियर बागमती नदीका विभिन्न भागहरूमा राखेको छ। यसले कसरी काम गर्छ त? आउनुहोस् यो भिडियोमा पुरै जानौँ। यस्तो ट्र्यास ब्यारियर नेपालमा पहिलो पटक नदीहरूमा राखिएको हो। ट्र्यास ब्यारियर अर्थात् यसले फोहोरलाई अवरोध गर्ने गर्छ, अर्थात् फोहोरलाई रोक्ने काम गर्छ। बगेर आइरहेका कपडा, प्लास्टिक, काठका टुक्रादेखि जुन जति पनि तैरिने पानीका बोतल लगायतका विभिन्न फोहोर सामग्रीहरू हुन्छन्, ती नदीमा तैरिँदै बगिरहेको अवस्थामा पानी माथि यो तैराइएको जुन ट्र्यास ब्यारियर छ, यही ट्र्यास ब्यारियरमा आएर फोहोर अड्किन्छ। ट्र्यास ब्यारियरमा फोहोर अड्किएर धेरै भइसकेपछि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नै कर्मचारी परिचालन गरेर यो फोहोर झिक्ने काम गर्नेछ। अहिले यो परीक्षणको क्रममा नै रहेको देखिन्छ, किनभने अहिले जम्मा काठमाडौँका 6वटा स्थानमा मात्र यस्तो ट्र्यास ब्यारियरहरू राखिएको छ। तपाईको मनमा जिज्ञासा हुन सक्छ, कसरी राखिएको छ त यो ट्र्यास ब्यारियर? तपाई देख्न सक्नुहुन्छ, यो बागमती नदीको एउटा भागपट्टि बनाइएको पिल्लर हो र यो पिल्लर सँगसँगै यसमा एउटा स्टिल स्ट्रक्चर प्रयोग गरिएको छ र स्टिल स्ट्रक्चरमा यो फलामको तार ल्याएर बाँधिएको छ र त्यसमै यो ट्र्यास ब्यारियरको जुन भाग हो त्यो भागलाई पनि यहाँ अड्काइएको छ। अर्थात् बाढी आउँदाखेरि पनि यो ट्र्यास ब्यारियर बगाएर लान नसक्ने गरी राखिएको छ। र यसको विशेषता हेर्दा के देखिन्छ भने जब यो तार यहाँबाट लगेर खोलाको बिचसम्म नै राखेर जुन ट्र्यास ब्यारियरहरू, ड्रमहरू अनि सँगसँगै त्यो सँगै जुन रबरको पाता देखिन्छ त्यो पाताले फोहोरलाई रोक्ने काम गर्छ र यो ड्रम जुन छ यो ड्रमले तैराउने काम गर्छ पानीमाथि। र यो ट्र्यास ब्यारियर चाहिँ खोलाको सतह बढ्यो भने पनि यो ट्र्यास ब्यारियर जुन खोलाको सतह जति माथि आउँछ यो पनि त्यति नै माथि जान सक्ने गरी यसलाई लचकदार बनाइएको देखिन्छ र यो दुवैतर्फ यसै गरी सेटिङ गरिएको कारणले गर्दा यो मजबुत ढङ्गले नै राखिएको देखिन्छ। बागमती नदी काठमाडौँको सभ्यतासँग जोडिएको छ। काठमाडौँमा जब मानव सभ्यता विकास हुँदै थियो, बागमती नदीकै आसपास नै विकास हुँदै थियो। त्यसैले यो बागमती नदी काठमाडौँको पहिचान पनि हो। तर काठमाडौँको बागमती नदी अहिले मृत नदी जस्तै छ। यसमा फोहोर मात्रै छैन, ढल पनि छ। यो शुद्ध ढङ्गले बग्न पाएको छैन। यहाँ लगभग नाला नै बग्छ। अझ तपाईँलाई पनि थाहा छ, बागमती नदी आफ्नो कञ्चन स्वरूपमा बग्नै पाएको छैन र यहाँ फोहोर यति धेरै बग्छ, थुप्रिन्छ कि यो बागमती नदी फोहोरको केन्द्र बन्न पुगेको छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ बागमती नदीमा मान्छेहरूले कसरी फोहोर विसर्जन गर्छन् र बागमती नदी कसरी अहिले आफै जीवन मरणको दोसाँधमा छ। बागमती नदीमा अहिले पनि मान्छेहरूले सिधासिधी फोहोर फाल्छन्। यहाँ ढल मिसाइएको छ र त्यो ढल समेत अहिलेसम्म बागमती नदीबाट हटाइएको छैन। बागमती नदीको पानी केयुकेएलले खानेपानीको स्रोतको रूपमा समेत लिएको छ। त्यसैले गर्दा बागमती नदी आफ्नो स्वरूपमा बग्न पाएको छैन। बागमती नदीको पानी जति हो त्यति पानी बग्न पनि पाएको छैन। त्यसै कारणले गर्दा बागमती आफ्नो फोहोर आफै बगाउन पनि सक्दैन। मान्छेहरूले फोहोर बागमतीमाथि हालेको हालै छन्। ढलहरू अझै पनि हटिसकेको छैन। एकीकृत बागमती सभ्यता विकास समितिले करिब करिब 25 वर्ष भयो बागमतीको सफाइका लागि काम थालेको, तर अहिलेसम्म पनि बागमती नदीले सफाइको स पनि देख्न पाएको छैन। बागमती नदी अहिले पनि उस्तै फोहोर छ। अझ भनौँ यो दिनानुदिन अझै प्रदूषित बन्दै गएको छ र समितिले अहिलेसम्म यसमा करिब 25 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। 7वटा ट्रिटमेन्ट प्लान्टहरू अर्थात् फोहोर पानी प्रशोधन गरेर मात्र बागमतीमा खसाल्ने योजनासहितका कामहरू भइरहेका छन्। तर ती ट्रिटमेन्ट प्लान्टहरू पनि अधुरा नै छन्, अपुरा नै छन्। गुहेश्वरीमा एउटा ट्रिटमेन्ट प्लान्ट त बनेको छ, तर त्यसलाई पनि ढलमुक्त गर्न सकिएको छैन। गुहेश्वरीभन्दा माथि पनि अहिले पनि ढलहरू बागमती नदीमा मिसि नै रहेको छ। त्यसै कारणले गर्दा अहिले विकल्पका रूपमा यसमा बग्ने र तैरने फोहोरहरू रोक्न सकिन्छ कि भनेर यो नयाँ परियोजना एकीकृत बागमती सभ्यता विकास समितिले लागू गरेको छ। ट्र्यास ब्यारियर राखेर उसले गरेको प्रयास कति सफल हुन्छ हेर्न बाँकी छ। बागमती नदीमा हप्तैपिच्छे सफाई अभियान पनि चल्छ, त्यहाँबाट फोहोरहरू पनि निकालिन्छ। यस्तै तैरिने फोहोरहरू बागमती नदीबाट निकालेर सफाई अभियानका रूपमा करिब 650 हप्ता चलिसकेको छ बागमती सफाई अभियान, तर त्यसले कुनै पनि राम्रो नतिजा दिन सकिरहेको छैन। अहिले यो ट्र्यास ब्यारियर राखेर सरकारले नयाँ खालको प्रयत्न गर्न खोजेको छ, तर सीमित सङ्ख्यामा राखिएको यस्ता ट्र्यास ब्यारियरले पनि फोहोर रोक्न सकेको भने खासै देखिँदैन र ट्र्यास ब्यारियरमा जम्मा भएको फोहोर पनि समयमै निकालेको पनि भेटिँदैन। अहिलेसम्म अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँको गोकर्ण ब्यारेज, गुहेश्वरी अनि तिलगङ्गा अनि त्यस पछाडि दोभान अर्थात् मनोहरा र बागमतीको दोभान अनि युएन पार्कमा यो यस्तो खालको ट्र्यास ब्यारियर राखेको छ र कर्मनासा नदी दोभानमा पनि यस्तो ट्र्यास ब्यारियर राखिएको छ। 6 ठाउँमा राखिएका यस्ता ट्र्यास ब्यारियरहरूले राम्रो नतिजा दिने अपेक्षा सरकारको छ, तर हामीले फिल्डमा आएर हेर्ने हो भने यसले फोहोर केही हदसम्म रोकेको देखिन्छ। तर यो रोकिएको फोहोर पनि समयमै निकालिएन भने त्यसैलाई नागेर फेरि त्यहाँबाट फोहोर बगेर अर्को भागसम्म पुग्ने देखिन्छ र नदीका धेरैजसो भागहरूमा हेऱ्यो भने यस्ता बग्ने फोहोरहरू, तैरिने फोहोरहरू प्रशस्तै देखिन्छ। यस्ता बग्ने र तैरिने फोहोरहरू नदीमा फाल्न रोक्नु नै सबैभन्दा उत्तम उपाय हुन सक्छ। त्यसैले मान्छेहरू आफै जागरुक पनि बन्नुपर्छ, नदीमा यस्तो फोहोर किन फाल्ने। अनि सफाई अभियान चलाइरहेको सरकारले यस्ता ट्र्यास ब्यारियरहरू 6 ठाउँमा राखेर मात्र पुग्दैन। अहिले 65 लाख रुपियाँको लगानीमा राखिएको यस्ता ट्र्यास ब्यारियरले दिने नतिजाका आधारमा सरकारले थप ट्र्यास ब्यारियरहरू थप्ला, तर मान्छेले फोहोर फालिराख्ने हो भने यो ट्र्यास ब्यारियर जति राखे पनि के अर्थ? त्यसैले हामी नागरिकको पनि दायित्व हुन्छ कि बागमती नदीलाई सफा राख्न तपाईँ र हाम्रो तर्फबाट जे जति योगदान गर्न सकिन्छ त्यति चाहिँ गरौँ।